शीर्षक: विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। उदाहरणको लागि हामीले भोगेको जानेकै जस्तै स्कुल, कलेज, तालिमहरूमा पनि शिक्षकहरूले सिकाउँदा बोलेर सुनाएर नै सिकाउनुहुन्छ र ती सिकेका कुराहरूबाट परीक्षामा उत्तीर्ण भई भविष्य राम्रो बन्न पुग्छ। त्यस्तै परमेश्वरको वचन पनि नसुनाई कसैमा विश्वास आउँदैन। त्यसैले सुनाउन जरुरी छ र परमेश्वरको सृष्टि मानिसहरूले सुन्छन् र विश्वास गरेर अनन्त शान्ति र सुरक्षाको स्वर्गमा उत्तीर्ण भई जान पाउनेछन् र बास गर्न पाउनेछन् परमेश्वरसँग सदा सर्वदाको लागि। मलाई पवित्र परमेश्वर पिता बाबुले बिहान यो शुभ समाचार आशिषको रूपमा अगुवाई गरी आज्ञासहित लेखाउनु भएको हो अनि मैले लेखेको हुँ। अब म सुरु गर्न जाँदैछु सुनाउनलाई। जे म प्रभुमा भएर बोल्न गइराखेको छु, आज हजुरहरूको बीचमा धर्म प्रचार, धर्म स्थापना र धर्मयुद्धका कुरा केही पनि हुने छैन। परमेश्वरले पनि यस संसारमा परमेश्वरको पुत्र बनी पवित्र आत्माको छायाद्वारा कुमारी मरियम नामकी स्त्रीबाट जन्मिनुभयो। उहाँ जन्मिनुको ठुलो अर्थ थियो। संसार पापले गर्दा उथलपुथल भएको छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। आफैले सृष्टि गरेको मानिसप्रति उहाँको निस्वार्थ प्रेम छ। निस्वार्थ प्रेम भएको कारणले गर्दा पापबाट छुटकारा र स्वतन्त्रता दिनलाई आजभन्दा 2025 वर्ष अगाडि उहाँ इजरायल देशको बेथलेहेम गाउँको गाईको गोठमा जन्मिनुभयो। उहाँको जन्म पवित्र थियो, किनभने उहाँ पवित्र आत्माद्वारा जन्मिनु भएको थियो अनि हाम्रो उद्धार र मुक्ति उहाँको पवित्र रगतमा नै थियो। आज यस संसारभरिका जो कोही मानिसले आफ्नो पाप स्वीकार गरेर उहाँको पवित्र रगत मेरो निम्ति बगाइएको थियो, मलाई जीवन दिन, परिवर्तन गर्न, निको पार्न अनि पूर्ण आत्मसाथ विश्वास गर्छन् भने येशू परमेश्वरको पुत्रले हरेकलाई पाप क्षमा दिएर स्वर्ग लाने प्रतिज्ञा गर्नुभएको छ। उहाँ कोही पनि दुष्ट नाश भएको चाहनुहुन्न, तर मतिर फर्की आओस्, आफ्नो पाप त्यागेर भन्नुहुन्छ। आज मौका यही हो, ठिक समयमा सास छँदै, हाम्रो सास छँदै जीवनमा सरी जानु पर्दछ, किनभने जीवन उहाँमा छ। जीवनको रोटी, जीवनको ज्योति, जीवनको पानी उहाँ नै हुनुहुन्छ। त्यसैले प्रभुको अनुग्रहमा रहेर भन्न चाहन्छु, यहाँ धर्म प्रचार, धर्म स्थापना र धर्मयुद्धका कुराहरू केही पनि छैन। सिर्फ उहाँ हाम्रो पापको निम्ति मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भई उठ्नुभयो। क्रुसमा धेरै पीडा सहेर हामीहरूले पाउनुपर्ने पीडाहरू लिनुभयो। निर्दोष हुनुहुन्थ्यो र पनि यो सबै हाम्रो दोषबाट हामीलाई मुक्ति र छुटकारा मिलोस् भनेर हो। जो जतिले वचन सुन्दै हुनुहुन्छ, मेरा आमा बाबा, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, नाता कुटुम्ब, हरेक जो कोही पनि प्रियजनहरू, समय छँदै विश्वास गर्नुहोस् येशूलाई। उहाँले प्रतिज्ञा गर्नुभएको छ, पुनरुत्थान र जीवन म हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। उहाँ फेरि न्याय गर्न आउँदै हुनुहुन्छ। हामी होसियार, तयार र जागा रहनुपर्छ। प्रभु येशूले भन्नुहुन्छ, धर्मी त विश्वासले नै बाँच्नेछ, धर्म कर्म रीतिरिवाजद्वारा होइन। मलाई पुज्नेले आत्मा र सत्यताले हृदयदेखि पुज, म खुसी छु। उहाँलाई खुसी तुल्याउनु हाम्रो विश्वास हो। आज साँचो हाम्रो हृदयको विश्वास मात्रै उहाँले चाहनु भएको छ। उहाँ भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पिता कहाँ स्वर्ग जान सक्दैन। उहाँले कुनै गल्ती गर्नु भएन, पाप गर्नु भएन, दोष दिनु भएन। बरु गल्ती गर्नेलाई अब गल्ती नगर, पाप गर्नेलाई अब पाप नगर, दोषी भई बाँच्नेहरूलाई दोषी भई नबाँच भनेर बचाउन आउनुभयो, सुरक्षा दिन आउनुभयो। उहाँले हाम्रो निम्ति यति साह्रो प्रेम गर्दा गर्दै पनि हामीहरू मात्तिन्छौँ, टेर्दैनौँ, भ्रष्ट र उपद्रव भई बाँच्न चाहन्छौँ भने होसियार, अगाडिको दिन ढिलो चाँडो खतरा छ। परमप्रभुको डरलाग्दो दिनलाई निम्ताइरहेका हुन्छौँ। जब उहाँको क्रोध पर्छ, उहाँको लट्ठीमा आवाज छैन, थाहै नपाइकन ह्वात्तै र स्वात्तै आइहाल्नेछ। एक सेकेन्ड पनि फेरि उहाँसँग मिलाप गर्ने मौका पाउने छैनौँ। पर्यो त पर्यो, भयो त भयो। उहाँमा हो त हो नै मात्र छ। अब म परमेश्वरको क्रोधको बारेमा भन्नेछु। पुर्खौली हाम्रो बाजे बराजुको पालामा पनि थाहै नपाई 81 वटा सत्य घटना घट्न पुगेको थियो। उत्पत्तिको पुस्तक बाइबलमा हामी पाउँछौँ। नुह जिजु बाजेको पालामा त्यति बेलाको समयमा पनि धेरै पाप, अटेरीपना, भ्रष्टताको जीवन, उपद्रताले मातिएर मानिसहरूले आफ्नै खुसीले जे मन लाग्यो त्यही गर्ने यस्तो हालतको जीवन बिताइरहेको देख्दा परमेश्वरले नुह जिजु बाजेलाई भन्नुभयो, जाऊ गएर ती सबै मानिसहरू कहाँ गएर चेतावनी देऊ, पाप छोडेर फर्केर आउने, त्यस्ता नराम्रा कामहरूलाई त्याग भन्ने, अब जल प्रलयद्वारा परमेश्वरले सबै कुरा नाश गर्न लाग्नु भएको छ भन्ने कुराहरू नुह जिजु बाजेले गएर चेतावनी दिनुभयो। तर उनीहरूले टेरेनन्, नभन्दै पछिबाट 40 दिन र 40 रात घनघोर मुसलधारे पानी आकाशबाट बर्सिन थाल्यो। जगको मूलहरू फुट्न थाले, तलबाट पानीको बौछावर, माथिबाट आकाशबाट त्यस्तै पानीको बौछावर। त्यसअघि परमेश्वरले नुह जिजु बाजेलाई काठको जहाज बनाउन पठाएर जहाज बनाई तयार गरी नुह जिजु बाजेले पहिल्यै सिद्धाइसकेका थिए। उनीहरू 3 छोरा, 3 बुहारी र आफू र आफ्नो श्रीमती, पशुपन्छी, जीवजन्तु, घस्रिने प्राणी ती सबै पनि जोडाजोडी जोडाजोडी गरी परमेश्वरको आज्ञा अनुसार तिनीहरूले जहाजमा लगिसकेका थिए। अनि ठुलो जल प्रलयको कारण ठुलो विनाश त्यति बेला हुन गयो। मानिसहरूकै लापरवाहीको जीवनको कारणले परमेश्वरको चेतावनीको अगमबाणी नुह जिजु बाजे अगमवक्ताले गर्दा गर्दै पनि ढिट अटेरी भई सुनेर वास्ता नगर्नाले सबैले मृत्यु भोग्नु पर्यो, सबै डुबेर मरे। नुह जिजु बाजेको परिवार र जहाजमा भएका सबै प्राणीहरू बाँचे। अबको पालि आगोद्वारा यस संसार नष्ट हुँदैछ। हे मेरा प्रिय, यो वचन सुन्ने हजुरहरू जो कोही पनि हुनुहुन्छ, म तपाईँहरू सामु यो निवेदन बिन्ती गर्दछु, चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो समय छँदै प्रभु परमेश्वरको पुत्र येशूतिर फर्किनुहोस्, विश्वास गर्नुहोस् र बाँच्नुहोस् अनन्त अनन्तको जीवन पाउनको लागि। हाम्रो जीवनमा जाने अन्जानमा ससानो पाप, ठुलो पाप भइराखेको हुन्छ। त्यसैले पश्चाताप गरौँ, प्रार्थना गरौँ। प्रार्थनामा येशूसँग हाम्रो कमी कमजोरी सबै दुःख प्रभु येशू कहाँ टुटेको हृदयले बताऔँ, उहाँसँग क्षमा मागौँ। प्रभुको वचन आज्ञा अनुसार जति पनि हाम्रो दुश्मनहरू छन् भने राम्रोसँग बोलौँ, क्षमा दिउँ, क्षमा लिउँ। क्षमा नदिए हामी स्वर्गको राज्यभित्र प्रवेश गर्न पाउने छैनौँ। यस्तो डरलाग्दो दिन आज या भोलि हुनै लागेको छ। परमेश्वर भन्नुहुन्छ, मेरो लागि एक दिन 1000 दिन जस्तै र 1000 दिन एक दिन जस्तै हो। उहाँले जति बेला जुन बेला जे पनि गर्न सक्नुहुन्छ। त्यसैले यो कुरालाई जानिराखौँ कि उहाँले यो बोल्नु भएको वचन कुनै पनि नष्ट हुने छैन। उहाँको क्रोध दन्किनै लागेको छ। ठाउँ ठाउँमा उहाँको विरुद्ध गर्दाको बोलीले हँसी ठट्टा मजाक गर्नाले उहाँलाई यो मन नपर्दा प्रभुले आगोले दण्ड पनि दिइराख्नु भएको छ। उहाँ भस्म गर्ने आगो हुनुहुन्छ। उहाँलाई विश्वास गरी आउने र उहाँलाई पछ्याउनेहरूलाई उहाँ बचाउन सामर्थ्य र सर्वशक्तिमान सर्वोच्चका परम धन्य परमेश्वर पिता बाबु हुनुहुन्छ। हेर्नुहोस्, ताराहरू खस्ने दिन आउँदैछ, सङ्कष्ट धेरै हुनेछ। त्यसपछि सूर्य अन्ध्यारो हुनेछ, चन्द्रमाले चमक दिने छैन, गर्मी बढेर त्यस्तै जानेछ। संसारमा भएका हरेक तत्त्वहरू पग्लनेछन्, 40-40 किलोको असिना खस्नेछ, अन्नपात सलहहरूले खाएर नष्ट पार्नेछन् र भुकमरी लाग्नेछ। पाप धेरै बढेर यस्तो हुनेछ, सिंहको टुप्पो जति शान्ति हुने छैन। मानिसहरू जीवनको अर्थ नबुझेर मृत्यु खोज्नेछन् तर पाउने छैनन्। जीवन खोज्नेछन् त्यति बेला तर जीवन पाउने छैनन्। परमेश्वरको आत्मिक भोजन जुन उहाँको जीवित वचन हो, त्यो जीवित जीवन दिने पवित्र वचन लोप भएर हराएर जानेछ, खोज्दा पनि कसैले पाउने छैनन्। हेर्नुहोस् त, सोच्नुहोस् त, त्यो दिन कस्तो भयानक दिन हुनेछ। आखिरमा यो भयावह दिन आउने नै छ, हुने नै छ, भोग्नु नै पर्नेछ, किनकि उहाँमा हो त हो नै छ। फेरि पनि म प्रभुको अनुग्रहमा रहेर उहाँले बोल्न पठाउनु भएको उहाँको आज्ञामा भन्न चाहन्छु। यहाँ कुनै धर्मको प्रचारको कुरा छैन। हेर्नुहोस्, कुनै धर्म स्थापना गर्नुपर्छ भन्ने कुरा भनिएको छैन। हेर्नुहोस्, र कुनै धर्म युद्ध लडाउने कुराहरूको कुनै कुरा पनि गरिएको छैन। हेर्नुहोस्, र यी कुराहरूले उद्धार र मुक्ति पनि दिने छैनन्। प्रभु येशूले कहिले पनि यी कुराहरूलाई ल्याउनु भएन, यस्ता कुरा गर्नु भएन। सिर्फ स्वर्ग राज्यकै कुरा, अनन्त जीवनको कुरा, शान्ति र प्रेम, मेलमिलाप, आनन्दको कुरा लिएर पापी मानिसलाई पापबाट छुटकारा दिई स्वर्गको बाटो देखाउन आउनुभयो, धर्मी बनाउन आउनुभयो। जस्तो आफू पवित्र हुनुहुन्थ्यो त्यस्तै पवित्रताको जीवन हामी पृथ्वीका संसारभरिका सम्पूर्ण मानिसलाई पवित्र हौ भनेर त्यसै मुताबिक जिउनु भन्न सिकाउन आउनुभएको हो। उहाँले भन्नुभएको छ, जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हौ। व्यभिचार नगर, एउटै श्रीमतीको श्रीमान बन्नु, उसैसँग मात्र जीवन बिताउनु, किनभने तिमीहरूको शरीर मेरो पवित्र आत्माको मन्दिर हो। यो मन्दिरलाई जसले नष्ट गर्छ, अपवित्र पार्छ, मैले त्यसलाई नष्ट नगरी छोड्ने छैन। व्यभिचारको पाप क्षमा हुने छैन भनी उहाँले वचनद्वारा बोल्नु भएको छ। मौका हुँदै यो पनि प्रभुले भन्नुभयो, पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ, तिमीहरूको बीचमा छ। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, घचघच्याउ त हृदयका ढोका उघारिनेछ। जीवनको पुस्तक खोलिनेछ। मृतकहरूले जे जे काम गरेका थिए आफ्नो आफ्नो काम अनुसारको इन्साफ हुनेछ। जसको नाम जीवनको पुस्तकमा नलेखिएको जुनसुकै पनि अग्निकुण्डमा फालियो र नाम नमेटिएकोहरू भने अनन्तको स्वर्ग राज्यमा प्रवेश पाउनेछन्। अनन्त नरक चाहिँ ज्यादै डरलाग्दो ठाउँ छ, जहाँ कहिले ननिम्ने आगो र गनाहुने गन्धक र कहिले नमर्ने किराले टोक्नेछ। त्यसैले हो, आज नै तपाईँ हामी सबै यस्तो डरलाग्दो ठाउँमा जानु र पर्नुभन्दा उद्धारकर्ता मुक्तिदाता येशूलाई विश्वास गरी उहाँको आज्ञा पालना गरी स्वर्गमै जानु ठिक छ, ठिक हो। अब अरू कुनै बहाना मानिसहरूलाई छँदै छैन। जे जति यहाँ लेखिएका र बोलिएका वचनका कुराहरू छन्, म परमेश्वरलाई धन्यवाद दिन्छु। पिता पुत्र पवित्र आत्माद्वारा योजनामा लेखिएका पढिएका वचनहरू हुन्। यी उहाँको योजनाद्वारा हामी मानिसहरूलाई बाँच र बच भन्न र बचाउन आउनु भएको हो। आजको शुभ सन्देशले तपाईँ हामी सबै आशिषित भएका छौँ। परमेश्वरले सबै खाँचोमा वचन र सत्य येशू हामीलाई दिनुभएको जीवन र पातालको साँचो उहाँकै हातमा छ। उहाँमा कुनै कुरा छिप्न सक्दैन। हाम्रो टाउको सबै बालधरी उहाँले गर्नुभएको छ। हामी कस्ता छौँ, के गर्छौँ, सबै उहाँ जान्नुहुन्छ। उहाँले आज हामीलाई जीवन र मृत्यु, आशिष र श्राप, शिर र पुच्छर कुन हुन चाहन्छौ रोज भन्दै हुनुहुन्छ। रोजाइ तपाईँ र मेरो व्यक्तिगत जीवनमा छ। यो पनि प्रभुले भन्नुभयो, जीवन र आशिषलाई नै रोज, किनभने म कुनै दुष्ट पनि नाश भएकोमा खुसी छैन, नष्ट नहोस् भनी उहाँले धैर्य धारण गरिरहनु भएको छ। प्रभुले म नै सबै मानिस जातको सृष्टिकर्ता, पालनहार, सिर्जनाहार र तारणहार हुँ म सबैलाई बराबरी प्रेम गर्दछु, बिना पक्षपात निष्पक्ष व्यवहार गर्दछु। त्यसैले फेरि पनि बाँच्ने भन्ने चाहन्छु र बचाउने चाहन्छु र बचाउनै भनेर आएको हुँ। अब हामीले परमेश्वरको शुभ सन्देशबाट जान्यौँ, हाम्रो निम्ति उहाँ उद्धारकर्ता मुक्तिदाता नै बनी हामीलाई बचाउनको निम्ति आउनुभयो। आशिषको बारेमा सुन्यौँ, जान्यौँ, श्रापको बारेमा पनि, स्वर्गको नर्कको बारेमा पनि सुन्यौँ, जान्यौँ। मुख्य कुरा विश्वास सुनाइबाट आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ र धर्म कर्म रीतिरिवाजले हाम्रो उद्धार हुँदैन रहेछ भन्ने कुरा पनि राम्ररी बुझ्न सक्यौँ, जान्न सक्यौँ। सिर्फ विश्वासमा ध्यान दिनु, आज्ञा पालन गर्नु जरुरी रहेछ। परमेश्वरलाई खुसी पार्ने र उहाँलाई मनपर्ने महत्त्व नै विश्वास र आज्ञाकारिता हो। भ्रममा नपरौँ। यस संसारमा भ्रममा पार्ने अदृश्य अन्धकारका शक्ति पनि धेरै छन्। विश्वास साथ परमेश्वरमा अडिग रहौँ। शैतान अन्धकारका जो शक्तिलाई प्रभु येशूले आफ्नो पाइतालाले कुल्चिएर नष्ट गरिसक्नु भएको छ, डराउनु पर्दैन। अन्तमा मर्कुस 13 अध्यायको 19 पदमा लेखिएको वचन पढेर अन्त गर्दछु। त्यहाँ यसरी लेखिएको छ, किनकि ती दिनहरूमा यस्तो महासङ्कष्ट आइपर्नेछ कि परमेश्वरले गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म न त यस्तो भएको छ न कहिल्यै हुनेछ। यो वचन हाम्रो लागि डरलाग्दो चेतावनी हो। त्यसैले उहाँ कस्तो हुनुहुन्छ भनेर हामी सबैले उहाँलाई चिन्नु नै पर्छ र उहाँका गुणहरू थाहा गर्नुपर्छ भनी अनि येशूलाई आत्मा र सत्यतामा, पवित्रतामा विश्वास गर्नु नै पर्छ। अनि मात्र अनन्तका परमेश्वरसँग अनन्त अनन्तको स्वर्ग राज्यमा जान पाउनेछौँ र परमेश्वरसँग सदा सर्वदा बस्न पाउनेछौँ। त्यहाँ रुवाई, दुखाई, दारा किटाई, न मृत्यु, न शोक, न डर, न कुनै रोग हुनेछ। खुसी र आनन्द पाएर महिमित शरीर, स्वास्थ्य, आरोग्यताको शरीरमा केवल सुख शान्ति मात्र हुनेछ। त्यहाँ सत्य र महान परमेश्वरको बारेमा थुप्रै चेतावनीका कुरा, आशिषका कुरा, आज्ञाकारिताको कुरा, विश्वासको कुराहरू आज हामी सबैले पायौँ। अब हाम्रो निर्णयमा प्रभुले छोडिदिनु भएको छ। प्रभुलाई मान्ने नमान्ने, विश्वास गर्ने नगर्ने कुनै जबरजस्ती छैन। प्रभुले व्यक्तिगत रूपमा नै मानिसलाई स्वतन्त्र दिनुभएको छ।